बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको र चौतर्फी चर्चामा रहेको नेपाली चलचित्र लालीबजारको कानुनी विवादले फेरि नयाँ मोड लिएको छ। सर्वोच्च अदालतको निर्देशनपछि उच्च अदालत पाटनले बुधबारदेखि यस मुद्दामा पुनः सुनवाई सुरु गरेको छ। बुधबार न्यायाधीशद्वय गणेश प्रसाद बराल र नारायण प्रसाद सुवेदीको संयुक्त इजलासले मुद्दाको गम्भीर्यतालाई हेर्दै विपक्षीहरूलाई छलफलका लागि अदालतमा झिकाउन आदेश जारी गरेको हो। बुधबार भएको सुनवाईमा न्यायाधीशद्वय गणेश प्रसाद बराल र नारायण प्रसाद सुवेदीको इजलासले विपक्षी पक्षलाई छलफलका लागि औपचारिक रूपमा झिकाउने आदेश दिएको हो। यसअघि उच्च अदालत पाटनले लालीबजारको प्रदर्शन रोक्नका लागि अन्तरिम आदेश जारी गरिरहनु नपर्ने ठहर गरेको थियो। उच्चको उक्त फैसलासँगै चलचित्रलाई हलमा प्रदर्शन गर्ने बाटो खुल्ला भएको थियो। सो निर्णयलाई चुनौती दिँदै एक अभियन्ताले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले विवादित चलचित्र अवलोकन गर्ने, आवश्यक परेमा थप बुझ्ने र 7 दिनभित्रमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा निर्णय गर्न उच्च अदालतलाई निर्देशन दिएको थियो। उच्च अदालतको निर्णयलाई चुनौती दिँदै अधिकारकर्मी रोशनी नेपाली वादीले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले उच्च अदालतको पूर्व फैसलामाथि प्रश्न उठाएको थियो। सर्वोच्चले उच्च अदालतलाई आदेश दिँदै भनेको थियो, विवादित चलचित्र लालीबजार स्वयं अवलोकन गरी अन्य कुनै कुरा बुझ्न आवश्यक भए सो समेत बुझेर 7 दिनभित्रमा अन्तरिम आदेश जारी गर्नुपर्ने हो वा होइन सोको निर्क्यौल गरी आदेश गर्नु। सर्वोच्चको सोही फास्ट ट्र्याक निर्देशन अनुसार उच्च अदालत पाटनले बुधबारदेखि मुद्दालाई पुनः बिउत्याउँदै सुनवाई थालेको हो। यस मुद्दामा सूचना तथा सञ्चार प्रविधि मन्त्रालय सहित चलचित्र निर्माण पक्षलाई विपक्षी बनाइएको छ। अदालतले अब सबै पक्षसँग विस्तृत छलफल गरी चलचित्रको विषयवस्तु र कानुनी आधार अध्ययन गरेर अन्तरिम आदेश बारेमा अन्तिम निर्णय गर्नेछ। कानुनी झमेलाका बीच पनि सटकोड आर्ट्सको ब्यानरमा निर्माण भएको लालीबजारले हलमा भने निकै उत्साहजनक कमाई गरिरहेको छ। फिल्म लालीबजार सामाजिक कथावस्तुमा आधारित भए पनि यस अघि नै विभिन्न विवादमा परिरहेको प्रोजेक्ट हो। वादी समुदायकी एक महिलाले आफ्नी छोरीको शिक्षा, स्वास्थ्य, पोषण र सम्मानजनक जीवनका लागि गर्ने सङ्घर्षलाई केन्द्रमा राखेर निर्माण गरिएको यो फिल्मले सामाजिक यथार्थ देखाउने दावी गरिएको छ। दर्शकहरूले चलचित्रको प्रशंसा गर्दै आएका छन्। फिल्मको कथावस्तु, प्रस्तुति शैली र केही दृश्यलाई लिएर सुरुदेखि नै विभिन्न पक्षबाट आपत्ति जनाउँदै कानुनी विवाद समेत उठेको थियो, जसका कारण यसको प्रदर्शन प्रक्रिया रोक्ने खोल्ने बहस पटक पटक अदालतसम्म पुगेको देखिन्छ। फिल्ममा नेपाली चलचित्र क्षेत्रमा परिचित कलाकारहरूको अभिनय रहेको छ भने निर्देशनको जिम्मेवारी पनि अनुभवी निर्देशकले नै सम्हालेका छन्। कथावस्तु संवेदनशील सामाजिक विषयमा आधारित भएकाले फिल्मले दर्शकको ध्यान तान्नुका साथै बहस पनि सृजना गरिरहेको छ। व्यापारिक रूपमा ब्लकबस्टरतर्फ उन्मुख यो चलचित्रले एउटा गम्भीर सामाजिक मुद्दालाई उठान गरेको छ। चलचित्रले सीमान्तकृत वादी समुदायकी एक सङ्घर्षशील महिलाको कथा भन्छ, जसले आफ्नी छोरीलाई समाजको कुप्रथाबाट जोगाएर उचित शिक्षा र पोषण दिनका लागि कठोर सङ्घर्ष गर्छिन्। विवादको चुरो भने चलचित्रमा वादी समुदायको चित्रण र केही दृश्य वा संवादहरूलाई लिएर अधिकारकर्मीहरूले आपत्ति जनाउँदै आएका छन्, जसले गर्दा यो मुद्दा अदालतसम्म पुगेको हो। चलचित्र हेरेर र दुवै पक्षको बहस सुनेपछि अदालतले आगामी केही दिनभित्रमै फिल्मको प्रदर्शनलाई निरन्तरता दिने वा अन्तरिम आदेश मार्फत रोक्ने भन्ने बारेमा अन्तिम निर्णय सुनाउनेछ। चलचित्रले हलमा दर्शकको अभूतपूर्व साथ पाइरहेका बेला अदालतको यो नयाँ आदेशले चलचित्र उद्योग र दर्शक वृत्तमा फेरि एकपटक कौतूहलता र तरङ्ग पैदा गरिदिएको छ। लालीबजार वैशाख 25 गतेदेखि प्रदर्शनरत रहेको छ।